इभिनिङ चाहिँ इभिनिङ हो, 7 बजिसक्यो, 8:30 भइसक्यो। हामी बस्ने डेरा खोजेको खोजेको यस्तो छ पहिलाको संरचना। हजुर
बाख्राको खोर, सुँगुरको खोर सबै तिनटै एकै ठाउँमा थियो होइन।
आम्मा है।
त्यहाँनिर हामीलाई च्यालेन्ज कस्तो भयो भन्दाखेरि टक्क हेर्दा त माथिनिर काठ रहेछ, माथि यस्तो बचाउनु पर्यो, माथिको धुनमा मुनि टक्क अलिअलि चारोहरू पनि रहेछ, चारो टेक्ने होइन, त्यसलाई टक्क नाग्नु पर्यो यसरी होइन, टाउको यस्तो नागेको टाउको बचाउनु पर्यो यसरी।
एकदम धन्यवाद छ हजुरलाई।
ल thank you so much. यो मेरो मनको कुरा चाहिँ यहाँनिर आएछ ए बस गाजर सलाद म यहीँ खान्छु नि त बेलुका चाहिँ।
मनको कुरा हो, एकदम मनको। हो, तपाईँ बेस्ट गाजर भन्नु त आज सरको पनि
हो हो यस्तो छ। ल केटाहरू इन्जोय गर्दैछ। दिदी यहाँ रहेछ त है। अहो यो ए हो
भए अब कोपी हामीले सिध्यायो अनि मुलाहरू अलिअलि छरिसकेको छौँ। सबै यो अर्ग्यानिक खानाको लागि।
गैरी टोल है, नाम चाहिँ नै हो।
हजुर, नाम चाहिँ
ए कति घर छ यहाँ है?
यहाँ 28-29 घर।
28-29 घर है।
हजुर।
बाटोको चाहिँ अलिकति असुविधा रहेछ है।
हजुर, यो फुटप्याड मात्रै हो, अनि रोड पनि छ उतादेखि।
ए छ है, जान्छ है, अहिले तलैसम्म जान्छ।
हजुर।
लगभग 7 बज्नु आँट्यो। आज चाहिँ भेडेटार हामी जाँदैछौँ। आजको नाइट भेडेटारमा साह्रै गर्मी भएर चाहिँ धरान चाहिँ एकदमै गर्मी भएर एकदम यहाँ चाहिँ विराटनगरबाट तात्तिएर आएको छ फेरि हो यहाँ भाइजीहरू। हेलो, अब चाहिँ यहाँ भुइँमाथि
अन्त बुच्चु कहाँ हरायो भनेको
आउँदै होला, आउँछ नि आफ्नै टाइममा। यस्तो छ धरानदेखिको लगभग 16 किलोमिटर उकालो आएपछि चाहिँ यस्तो चिसो वेदर, दामी ठाउँ धरान।
मेरोबाट
यो ब्युटिफुल साँझ। कुनै पनि कुरो चाहिँ एकदम सुन्दर कुरो चाहिँ छोटो हुन्छ, जस्तै कि साँझ। ओ ब्युटिफुल हो आमा।
पनि खिचिदिनु न हौ, मेरो मोबाइलले पनि टक्क यो धुँ
बादल हो, बादल हो,
होइन
पहाडको माथि माथि
घुम्दै उडेर आकाशको चारैतिर फैलिएर आफै हेर के हो यो बादल जस्तै उडेर बादल हो त्यो बादल हो बादल हो तिमी बादल हो। आहा, साह्रै मिठो गीत पो गायौ त प्रसाद तिमीले। गीत मात्रै होइन, डान्स पनि राम्रो छ है मेरो,
साँच्चै नै है, चिसो मौसमले मान्छेहरूलाई कति एक्टिभ बनाउँछ हो कि होइन भन्नु त?
साँच्चै नै हो। हो हो हुन्छ। यो डाँडा पारी यो डाँडा पारी यो
ल त यस्तो ब्युटिफुल यो भेडेटारमा आएको छौँ हामीहरू।
हेलो,
ल जाउँ।
सक्दिनँ उयो बुच्चुको फोनै लागेन कि के भयो, आउँदैन आउँदैन कि
के भयो है, बाइकहरू केही त भएन,
त्यही त भन्छु।
फोन गर्नुपर्छ नि फेरि। ल अहिले चाहिँ हामी भेडेटारमा छौँ। भेडेटारमा आइपुग्यौँ। अब हामी कहाँ जाने भन्दैछ यहाँनिर? आज चाहिँ यहीँ नाइट स्टे भन्दैछ। Let's see Bhedetar कहाँनिर छ? भेडेटार।
अब यो के गर्छ हौ
होइन हौ, अब तपाईँको बाइक हो कि यस्तो?
काका? नमस्ते, सेवा अहिले आउँछु यहाँ। ल नमस्ते, ल आराम हुनुहुन्छ?
नमस्ते, ल आशीर्वाद। आरामै आरामै।
के हो प्याक एन्ड प्याक छ क्या होटेल सनराइज?
कहाँ कहाँ हिँडेको क्या?
एकछिन हौ साथीहरूसँग हौ।
त्यो भक्ति पनि आएको छ अरे। भक्ति अलिकति ल ल।
भक्ते त कहाँ हो, भोलि पर्सि आउँछु भनेको थियो, भोलि पर्सि आउँछु भनेको, आज त छैन, आएको बेला म यहाँ आउँछु नि। आजको इभिनिङ चाहिँ इभिनिङ हो, 7 बजिसक्यो। यति दामी, यति रौनकता यहाँनिर होइन, चिसो मौसममा। अस्ति स्याटरडे चाहिँ यो चाहिँ एकदमै भिडभाड थियो यो ठाउँहरू। अहिले यो इभिनिङमा पनि यो चाहिँ सहर, ठुलो सहर जस्तै भएछ। यहाँनिर विभिन्न ठाउँबाट गर्मी छिचोल्नको निम्ति होइन यहाँनिर चाहिँ मानिसहरू आउनुहुन्छ अनि शीतल तापेर जानुहुन्छ। अनि भेडेटारले पछिल्लो समयमा चाहिँ धेरै पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू यहाँनिर निम्ताएको छ। यहाँनिर थप संरचनाहरू धेरै कुराहरू पनि बनिरहेको छ। माथि हामी गाउँथली देख्छौँ। अनि यस्तो छ यो चिसो भेडेटारको मौसम चाहिँ यस्तो छ। अनि यहाँनिर हामी यहाँ चाहिँ लोकल सब्जीहरू, यहाँको विशेषता नै के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँनिर उत्पादन भएको सागसब्जीहरू चाहिँ हामी यहाँनिर देख्छौँ। यस्तो दामी छ। भोलि सब्जी लानुपर्छ। अकबरे कसरी छ?
अकबरे 600 रुपियाँ किलो।
600 रुपियाँ केजी। भोलि लान्छु म जाने बेलामा है। यो कुरकुरेहरू पनि छ, तामा पनि आएछ है।
तामा पनि छ।
काँक्राहरू, यो त सबै यहाँकै स्थानीय यो उत्पादनहरू नै हो नि है। भेडेटार किन पनि विशेष छ भने चाहिँ यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ धेरै यहाँका व्यापारीहरूले चाहिँ यसलाई प्राथमिकतामा दिनुहुन्छ। त्यसै कारणले पनि यो ठाउँहरू विशेष लाग्छ। साँच्चै नै गर्नुपर्ने नै त्यो होला जस्तो लाग्छ। हामी यहाँनिर देख्छौँ यो चाहिँ धनकुटे बिस्किट, धनकुटामा बनेको यो होइन, यो इलाममा बनेको, यो कुरकुरे पनि धनकुटामै बनेको, यो सबै स्थानीय उत्पादनहरू हो। अनि भेडेटार बजारमा चाहिँ एउटा खासियत भनेको पनि यही हो, यहाँको स्थानीय उत्पादनलाई प्राथमिकता दिने होइन त? होइन, बाहिरबाट त के छ र, के पनि छैन यहाँनिर। धेरै जस्तो यो लेजहरू होला, चिज बलहरू होला, अरू त सबै यहाँकै उत्पादनहरू नै हो नि। यहाँ दालहरू जे होस् यहाँको भन्दा पनि यही वरिपरिको उत्पादनहरू होइन
यता राजारानीतिरदेखि आउँछ, यता बुढी मरौली कता कतादेखि आउँछ, कोही बाहिरदेखि नै आउँछ नि।
है। हामी आफ्नै यहाँकै खानुपर्छ, उयो कुरकुरेहरू खानुपर्छ, चिप्सहरू खानु हुँदैन।
बिस्कुटहरू कुरकुरे यहीँ खानु।
बिस्किट, धनकुटे बिस्किट खानुपर्छ हो।
मुन्टा खानुपर्छ भन्नु न, उत्पादन गरेको।
यहाँकै फर्सीको मुन्टा खानुपर्छ। यो अचारहरू छ, कति दामी दामी ब्युटिफुल अचारहरू छ है। ल दुईजना चाहिँ खाएको खाएकै छ है, के कुरकुरे खाँदो रहेछ है दुईजनाले हो। उयो धनकुटे बिस्कुट खानु ल भोलिदेखि। ल ओके ल भन्दैछ नानीहरू बिचरा, उनीहरूलाई थाहा छैन यो टेस्ट स्वाद मुखमा बसिसकेको छ। यस्तो छ भेडेटारको चाहिँ नजारा, यो इभिनिङको नजारा चाहिँ दामी छ, ब्युटिफुल छ।
सो यतातिर त म नआएको कति भयो यार
ए पुरै चेन्जेस छ नि यो।
है। यतातिर त ठमेल टाइपको हुन थाल्यो क्या हो, ठमेल टाइपको हुन थाल्यो क्या हो। उयो हुँदैन, लाइभ म्युजिकहरू हुँदैन यहाँ, लाइभ म्युजिकहरू हुँदैन।
त्यही हो त्यही हो त्यही हो, त्यस्तो छ होला यहाँनिर। ओ होटेल सिस्नो अरे हो, अब सकिगयो नि अब।
को त है ये दिल
ब्युटिफुल भेडेटार, यस ओके। ल
दीवाना दीवाना है ये दिल दीवाने ने मुझको दी।
भेडेटारको शङ्ख
मैंने उसके
कपिराइट लाग्ने रहेछ नि हौ।
हो र?
वान्स अगेन लाजेसँग अब आजको होइन उसको कम छुट्टी छ, आज फेरि हामी भेडेटारमा छौँ।
चेयर्स।
लाजेको लागि आएकै
हजुर धन्यवाद।
भोक लाएर उयो भइरहेछ होइन
ढिलो ढिलो कुमार,
म होइन ऊ।
ढिलो कुमार। अनि त्यो के भन्छ त्यो
बुचु।
के भन्छ धेरै डिस्ट्र्याक्ट हुने क्या, रोले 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 गरेर क्या।
बुच्चु फेरि कहाँ हरायो हरायो फेरि हो।
फोटो हेर्नु कस्तो आउँदैछ त्यो?
ए होइन यहाँ
अँ भएन त,
सबैजना भन्नुभयो।
अँ भने त। 8:30 भइसक्यो, हामी बस्ने डेरा खोजेको खोजेको छौँ। यस्तो छ यहाँ चाहिँ, दुई भाइ यहाँ आउँदैछ। यहाँबाट चाहिँ अब जाँदैछौँ हामी फेरि अर्को। यस्तो छ बाटो। ल त्यो बाटो चाहिँ हिँडाइ हुँदैछ बेलुका, यस्तो रफ रहेछ बाटो। हामी चाहिँ हजुर उपरको घरहरू होला हौ, त्यही हो, त्यही हो, यही बाटो त भन्यो। 3 मिनट भनेपछि अब कति हो? ल
बाइक रोकेर 3 मिनटसम्म बसौँ न त।
ल फाइनल्ली यहाँनिर हामी चाहिँ आइपुग्यौँ। दुःख कसरत गरेर भन्नु पनि भएको छैन, अलिकति हो त्यो है।
रोक्दैन यसले?
सक्दैन।
कुकुरले हामीलाई स्वागत गरिरहेको छ। हामी चाहिँ बेलुकाको अब लगभग 9 बज्ने बेला भयो। यस्तो दामी खरको घर चाहिँ यहाँनिर भेट भयो।
खरको
खरको घर देखा पर्यो
लेफ्ट साइडमा राइट साइडमा।
है, सबै यहाँ पनि खर है। लु खरको बिहानै अब एक्सप्लोर गर्नुपर्छ यो है, बिहान उठेर मजाले। यो ल यो हो तपाईँको। ल दामी, आमा मजाको रहेछ, स्याटिस रहेछ।
रमाइलो रमाइलो।
हामीलाई क्या अनि तपाईँलाई मगर उनीहरू समुद्र डान्स देखाउँछ होइन।
ल दामी रहेछ है यो चाहिँ ट्रेडिसनल हाउस। तपाईँको नाम चाहिँ?
मेरो टेकबहादुर थापा मगर।
टेकबहादुर थापा मगर है। यहाँ चाहिँ कति यो कोठा छ?
कोठा त छ, दुई कोठा छ।
ल ओके।
छ कोठा त।
ल यस्तो बार्तालीमा लु ल ल हामी चाहिँ अहिले होमस्टे।
हामी हामी होमस्टे
आउनुभएको
नमस्ते। ल नमस्ते। ल कता पो हामी बस्नुपर्ने?
यता यता आउनु होला न हजुरहरू।
ल ल ल
खासै उ छ अहिले हाम्रो ल यहाँ हजुरहरू जुत्ताहरू यतै राख्न सक्नुहुन्छ।
ल ए हो, ए हुन्छ हुन्छ। ल मजाले खोल्नु भएको रहेछ नि त है।
हजुर हजुर, हाम्रो यो ठाउँ चाहिँ प्रिपेयर गरिदिएको
लु ए हो, ल ल ल ल यस्तो छ।
यो बस्ने ठाउँ। ल यो कति यसमा हुन्छ नि त तपाईँहरूलाई।
ए हुन्छ हुन्छ, यस्तो छ पहिलाको संरचना। हजुर होइन, म उयो गर्दै थिएँ नि त अपडेट।
हामी यहाँ तल गएर त्यो कस्तो दामी भ्लग हुने ठाउँ थियो, तपाईँले बिर्सिनु भयो,
यी केटाहरू यहाँनिर यी आएर चाहिँ यी खै
तल यस्तो रमाइलो सर
तपाईँ you miss it.
हो र।
है भाइ, भालेसँग फाइट खेल्दाखेरि त कबड्डी खेलेको
तल तर उयो के अरे भाले
अँ
भाले।
कुखुराको खोर, बाख्राको खोर, सुँगुरको खोर सबै तिनटै एकै ठाउँमा थियो होइन।
अँ अँ आम्मा है। अँ अँ
त्यहाँनिर हामीलाई च्यालेन्ज कस्तो भयो भन्दाखेरि टक्कै हेर्दै जाँदा माथिनिर काठ रहेछ, माथि यस्तो बचाउनु पर्यो, माथिको धुनमा मुनि टक्क अलिअलि चारोहरू पनि रहेछ, चारो टेक्ने होइन, त्यसलाई टक्क नाग्नु पऱ्यो यसरी होइन, टाउको यस्तो नाग्यो टाउको बचाउनु पऱ्यो यसरी होइन त।
अँ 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 अँ
के भयो कस्तो अरे यसरी मुनि नाग्ने, माथिको यसरी बचाउने, साइडबाट के आउँछ यसरी गरिदिने होइन।
अँ अँ दामी। आम्मा
आमा डान्सरै बन्छु कि क्या म त।
अर्को मुभी चाहिँ दामी बन्ने रहेछ। ल के हो अन्त? सगुन सगुन।
सगुन यो चाहिँ
ल अँ टेस्ट हो।
टेस्टिङ।
ओके ल दामी दामी।
चिसो खाँदै यस्तो चिसो छ र यहाँ बाख्राहरू पनि देख्न सक्नुहुन्छ, यति रमाइलो छ, माथि यस्तो रमाइलो है।
एकदम धन्यवाद छ हजुरलाई।
ल thank you so much. यो मेरो मनको कुरा चाहिँ यहाँनिर आएछ है।
मनको कुरा हो एकदम मनको।
ए गाजर सलाद म यही खान्छु नि त बेलुका चाहिँ।
हो तपाईँ बेस्ट गाजर भन्नु त आज सरको पनि
हो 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 यस्तो छ। ल केटाहरू इन्जोय गर्दैछ है,
जस रमाइलो चिसो
हजुर रमाइलो
रमाइलो भइरहेछ होइन।
भएन गर्मी रमाइलो एकदम।
भइरहेछ हौ।
भएको छैन, केही रमाइलो भएको छैन।
अप्ठ्यारो
अल्छी लागिरहेछ मलाई त,
बाटोले सुन्दर गन्तव्यमा पुर्याउँछ भन्ने चाहिँ यही हो क्या होइन।
यही हो हो सर।
म त अल्छी लागिरहेछ।
मजा भइरहेछ। ल ठक्कै खाइरहेछ। म चाहिँ फेरि ट्याक्कै
आज दाइले बाइक होइन,
यो चाहिँ पाद है, यो चाहिँ पाद हो, यो चाहिँ पाद है।
को
आज भाइदाले बिहान कति बजी है बाइक कुदाएको?
ग्यास निकाल्ने है। ल
बिहान
9 बजीदेखि बेलुका 9 बजीसम्म कुदाएको कुदाइछ।
है
आइया
थोप्रा थोप्रा।
ठिकै छ। अल्छी लागिरहेछ है, त बोरिङ
के बोल्नु
नेट किसिनु
भइरहेछ है,
न दाइ। अघि दाइले कबड्डी चाहिँ राम्रो खेल्नुभयो भालेसँग, भाले आउनुभएको त है सर हाम्रो भाइ दाइले।
दामी भइरहेछ। ल फेरि अहिले फेरि यहाँ फेरि दाइसँग पनि फेरि सारङ सो कति हुँदैन, कति घर छ यहाँ,
हो
सबैलाई
प्रोजेक्टर हालेर हल कति क्यापेसिटी छ। मैले अघि त्यो उयसमा पनि माथि के अरे भेटेटरमा पनि भनेको नि त्यहाँनिर
बोल्नु पनि नमिल्ने, बोल्नु पनि नमिल्ने, भन्नु पनि सकेको छुइनँ मैले। यस्तो गाह्रो भनेको सरले।
होइन, यति साह्रो होइन। मैले भनेको चाहिँ यो भनेको चाहिँ पीडा हो होइन। हाम्रो यति यति डिफ्रेन्ट एउटा उयो बनाइसकेपछि, मजाको मुभी बनाइसकेपछि यो पीडा भनेको त साँच्चै नै होइन, सरोकार निकायसम्म पुग्नुपर्ने हुन्छ नि त।
त्यो पीडा अर्को पीडा तपाईँले राखेपछि भन्छु म।
अर्ग्यानिक चुल्हा यो चाहिँ आमामामामा लु के के बनाउनु हुँदो रहेछ चाहिँ। यस्तो चुल्हामा पाकेको चाहिँ नाम्चे आएपछि चाहिँ खान पाइन्छ। यसलाई चाहिँ ओदान भनिन्छ। यो चाहिँ हतपत अहिले चाहिँ देखिँदैन, तर यो चाहिँ दामी है ओदान। अब खाना खाने भन्दा के भन्छ हौ हजुर?
अब ज्याक ज्याकी, अब ज्याक ज्याक पर्ने, ज्याट ज्याट ज्याक
अब ज्याकज्याकी ज्याट ज्याट ज्याटी।
अब ज्याकी पर्ले
ए खाना मिठो रहेछ भन्दा
जाप्छ,
खाना चाहिँ जाप्चले,
जाप्छले जाप
ज्याट जाप्छले
जाप्छ,
ए जाप्छले है,
ज्याट हौ।
ज्याप चाहिँ जाप्चले भन्छ।
जाप्छले है। ओके ल, मगर भाषा म सिक्छु यहाँबाट। अब हुन त म आइरहन्छु, तर पनि यहाँनिर चाहिँ मगर भाषा म सिकेर जान्छु भोलि अलिकति है, एक दुईवटा हामी त बिहानै जान्छौँ होला।
हजुर हजुर, हस्, ए हस्।
ल बुहारी नानीलाई दुःख भयो ल है। अब चाहिँ हामी कति बज्यो? 12:30 बज्यो। चिल भएर चाहिँ अब भाइजीको त्यो कपाल चाहिँ यसरी पो ह्यान्डसम देख्दो रहेछ त हौ।
भ्लग हेर्न जति बेला पनि भ्लग,
त्यसरी
आया जति बेला पनि भ्लग यार,
यसरी पो दामी देख्दो रहेछ त अन्त आम्बै।
बर्बाद बर्बाद।
ल
जति बेला पनि भ्लग यार।
ल यो त अन्त ब्युटिफुल मोमेन्ट छ नि त हौ, यो पछि पो मजा आउँछ त होइन।
खतरा है सर, हेर्नु न बाल यसो गरेर एकचोटि रक एन्ड रोल हानिदिनु त।
ठ्याक्क ल जस्तो छ अब चाहिँ
अनि माथि
डिएक्टिभेट गर्यो फोनबाट?
गऱ्यो त भएन, अझै भएन।
भएन।
अब अर्को फोन पनि होला।
the next day है, गुड मर्निङ एन्ड नमस्ते। आज चाहिँ म नाम्चेबाट यो गुड मर्निङका साथ यहाँबाट म उपस्थित भएको छु। हामी बसेको ठाउँ राति 8:30 9 बजीतिर आइपुग्यौँ है। यस्तै छ, राति 11:30 12:30 1 बजी झन्डै 1 पनि नआएको थियो होला। सुताइ भयो, ढिलो सुताइ भयो है। अनि हामी चाहिँ यही घरमा बसेको बेलुका यति मिठो आतिथ्य सत्कार होइन, एकदमै मन पर्यो। बिचरा उहाँहरू चाहिँ बेलुकैसम्म खानासाना बनाउने होइन, के के सेवा सुविधामा तल्लीन हुनुहुन्थ्यो, तर बिहानै उठ्नु भएछ। मौरी छ दिदी यहाँ रहेछ त है।
छ त बाबु,
अहो यो दुइटामा
दुईटामा छ।
ए पर पनि रहेछ नि त है, पल्लोपट्टि पनि रहेछ नि त है।
हजुर,
ल यस्तो छ।
तल चाहिँ छैन,
ए एउटामा चाहिँ छैन ल, सिलेटो सिलौटो।
यहाँ आएर पर दुईटा छ।
ल बेलुका हामीले दुःख दियौँ है, मै नि नानीले पनि मोल्दो रहेछ।
के दुःख,
ल ठिक छ। ल गुलाब फुलिरहेको छ, यस्तो छ। यता चाहिँ के छ नि?
त्यहाँ पनि छ नि बाबु कुखुरा, तल पनि छ।
ए ए लु यहाँ कुखुरा। ल दाइ गुड मर्निङ है।
Good morning.
ल उठ्नु भएछ त है बिहानै।
हजुर,
ल यहाँ
यहाँबाट एउटा हाम्रो घरको नि यसो भ्यू बनाइदिनु न बाबु, ऊ यताबाट यसो गरेर तपाईँ
कहाँबाट? ए हुन्छ हुन्छ हुन्छ। खै मैले ड्रोन ल्याइनँ नि त हो।
ऊ के
हजुर
अरे तपाईँ युट्युब पनि चलाउनुहुन्छ?
हल्का मेरो लागि हो त्यो।
ए आफ्नो लागि?
बनाउँछु, पल्लोपट्टिको त पुरा बनाएको छु नि मैले।
ए हो र?
ल दामी रहेछ लम्बा टमाटरहरू चाहिँ यो आफ्नै है तपाईँको।
हजुर हजुर। अब यो एक महिनामा त तपाईँको कति हुन्छ, एक साउन भदौ असोज कार्तिक मङ्सिरसम्म।
यो बर्खे टमाटर है, यसले त भाउ पाउँछ नि,
हजुर, यो चाहिँ यसले चाहिँ 100 रुपियाँ किलो, 80 90।
पाउँछ है। कहाँ लानुहुन्छ यो?
यो यहीँ बिक्छ सबै। अब धेरै लाउनु पर्ने, यो चाहिँ लाउनु पर्छ, तर हाम्रो चाहिँ यति नै टरेल भएको कारणले अनि यति नै लगाएको छौँ।
अझै धेरै लाउनु पर्थ्यो नि है। हजुर
अनि हाम्रोमा नै यसरी नै अर्गानिक खानेहरू यो धनियाँहरू भए, अब कोपी हामीले सिध्यायो, अनि मुलाहरू अलिअलि छरिसकेको छौँ।
ए हो
सबै यो अर्गानिक खानको लागि हो।
है।
यहाँ अब आउनेहरूलाई त अब यही नै मन पराउँछ नि त भन्छ।
हजुर हजुर।
अनि धनियाँ पनि यहाँ माथि आउँछ, दाइ तपाईँको धनियाँ त यहाँ पनि बास्ना आउँछ भन्दै आउनुहुन्छ।
ए है।
अनि खालि कुखुरा पोल्ने खाने, अनि यो धनियाँको अचार र टमाटरको अचार अनि धेरै पसन्द गर्छ।
ढुङ्गामा पिनेको है।
हजुर, ढुङ्गामा पिनेको।
मकैको सिजन पनि अब आउनु आँटेछ है।
हजुर
यो नस्पति पनि होइन र?
हजुर, नस्पति पत्रास हो नि,
यहाँ ओह्रालो पनि छ गाउँ।
छ नि, ओह्रालो छ नि, धेरै छ नि। त्यो कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ जग्गाहरू बेच्दैन पनि। अनि फेरि मान्छे आफ्नै छोरा छोरी के भन्यो सबै भरिसक्यो क्या त्यहाँनिर चाहिँ।
हजुर हजुर।
अनि हाम्रो यतातिर चाहिँ अलिक खाली खाली भएको कारणले गर्दाखेरि धेरै जग्गा बेचिदियो।
यो तल ए यो रोड माथिको रोड हो यो?
हजुर, यो रोड हो। अब फेरि कहिले कहिले हजुर आउनुभन्दा माथि, नत्र हाम्रो यहीँनिर बाइक पार्किङहरू चाहिँ यहाँ छ, माथि सबै आएको।
ए यो रोडै रोड छ है तल।
हजुर, रोडै रोड हो यो चाहिँ।
ए
यसरी
अब यो के योजनामा होला नि त यो?
यो बाटो, बाटो अब खै अलिअलि ग्राभलहरू यो वर्ष यो ड्रेनहरू बनायो।
हजुर।
अनि अलिअलि मेन त हाम्रो मुखहरू बनाउनु छ अलिकति।
ए
सबै गाडी
ए उयो गाउँ रहेछ नि त है यहाँ तल।
छ नि दामी
ल गुराँसहरू, गुराँस पनि रहेछ हुन्छ।
गुराँसहरू।
ल ब्युटिफुल गाउँ रहेछ यहाँनिर, निकै तल रहेछ तर एकदम दामी, एकान्त सुनसान यस्तो रहेछ गाउँ चाहिँ। दामी पो रहेछ त यो गाउँ। ल यो पनि हो नाम्चेको बाटो, वल्लो नाम्चे। यसलाई चाहिँ के भन्छ?
यो गैरी टोल।
गैरी टोल है, नाम्चे नै हो।
हजुर, नाम्चे।
ए कति घर छ यहाँ?
यहाँ 28-29 घर।
28-29 घर है।
हजुर
बाटोको चाहिँ अलिकति असुविधा रहेछ है।
हजुर, यो फोर ट्र्याक मात्रै हो। अनि रोड पनि छ उतादेखि।
ए छ है, जान्छ है, अहिले तलैसम्म जान्छ।
हजुर जान्छ।
दामी पो रहेछ त हौ। यहाँनिर जानु पर्ला। कस्तो मजाको समतल क्या, ठ्याक्कै माथिबाट पहाड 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 बिचमा चाहिँ समतल, यसलाई चाहिँ भ्याली भन्छ है। भ्यालीमा रहेछ यहाँनिर। अनि गाउँ नै मिठो, क्या मिठो गाउँ रहेछ हौ। ए बुवा नमस्ते, गाह्रो भयो हिँड्नु है। ल यस्तो रहेछ समतल गाउँ, ओ दामी रहेछ, हेरो हेरो लाग्ने। बादल आइरहेछ माथि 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 यस्तो भइरहेछ। ल सक्कर हालेर चिया पनि ल्याइदिनु भयो।
चिया खाउँ, पानी खाउँ।
बाबुलाई
मैले अलिअलि मरिचको
ल
बाबु यसमा
ए
धुलो नि हालिदिएको
राख्नुहोस्,
हुन्छ हुन्छ हुन्छ, ल ल धन्यवाद, ल ल ल हुन्छ हुन्छ, ल
छु बाबु।
यसमा राख्नुहोस्, यसमा यसमा।
thank you thank you thank you. ल नाम्चेको सक्खर हालेको चिया।
दामी मिठोसँगले सुरुवात भयो नाम्चेको चिया। रातिको एकदम त के भनौँ आधा रातमा सुतेको यस्तै छ। ल गुड मर्निङ राजे।
Good morning.
मजा आयो है, रमाइलो भयो।
मजा आयो, रमाइलो भयो, तर थोरै समय भयो, केही छैन, छोटो मिठो।
ठिकै छ, नेक्स्ट टाइम अब
Next time for sure.
यस्तो छ। ल त दामी बेड बनाउनु हुँदो रहेछ है, बेड हो यो? ओहो लु कलाकारिता त हामीसँग पनि छ है, हाम्रो मान्छेहरूकोमा पनि यस्तो सिप छ, दामी राम्रो। ल यस्तो छ। के अरे उब्रेको माग्दैछ क्या?
अरे अलिकति चाखौँ भनेर
तिमीले के माग्यो, के सोधेको? पानी सोधेको?
होइन।
पिउँछौँ अब अहिले त पानी पर्निहाल्यो फेरि।
अब एउटा चिया ल्याइदिनु न है। ल अब हामी चिया पिउँदैछौँ,
ल यस्तो छ। ल
आउ न बस न।
यो चाहिँ
ल
रङ अलिकति गाढा गाढा छ, तर यो चाहिँ के हो त, यो बाफ आउँदैछ।
रेड लेभल अरे मर्निङमा है।
यो चाहिँ सक्खरको चिया, स्वास्थ्यको लागि एकदम राम्रो,
स्कुल जान आँट्नुभयो क्या तपाईँ?
क्यालोरिज हुँदैन।
कस्तो तातो आमामा, चिसो होला अरे।
सक्खरको कस्तो दामी हुन्छ त्यो, एक प्रकारको होइन प्लास्टिकमा हो, होइन नि, होस् होस् होस्।
लानुहुन्छ? हो सायद।
अब हामी जाइहाल्छौँ। गाजर पनि थिएछ नि है।
ए गाजर हजुर।
ल त बहिनी, ल बाई बाई। ल सानो नानी, ल हुन्छ है, ल ओके, ल ल thank you.
हस्, thank you.
ल
दसैँतिर चाहिँ रमाइलो हुन्छ।
अब चाहिँ हामी लाग्दैछ उकालो। कस्तो भयो लाजै बसाइ?
बस एकदम रमाइलो भयो, मिठो भयो, खाना मिठो।
मलाई सोध्नु न, बसाइ कस्तो भन्नु न।
अब
ल कस्तो भयो?
एकछिन त बसिहाल्छु पहिला। ठिक्क हुन्छ, गएको थियो होइन, त्यही भएर हो।
चस्मा लाउनु, चस्मा लाउनु।
ए ह्यान्डसम देखेन भनेर तपाईँले। बस्दाखेरि ठिक्क, अब चाहिँ ठिक्क हो।
हो उठौँ उठौँ।
जाउँ उठौँ।
ल ल बुच्चु कस्तो भयो?
एकदम राम्रो छ,
हो दामी है।
रमाइलो भयो बसाइ एकदम।
ल हिजो बेलुका पनि देखेको थिएँ अथेन्टिक यो खरको, अहिले बिरैले पाउँछ, यो पाउँदैन, खरहरू नै पाउँदैन है। माटोको यो घर सायद नपाएर होला यो माथि चाहिँ टिनले च्यापेको छ। यस्तो घरहरू चाहिँ अहिले चाहिँ हामी गाउँघरमा मात्रै देख्छौँ है, यस्तो छ। ल अब हामी डाँडा उक्ल्यौँ, अब हामी जान्छौँ। गयो केटाहरू? ल सिस्नु खाएको छ तिमीले?
खाएको
अब मनपर्छ?
त्यस्तो चाहिँ मन पर्दैन,
म त दामी लाग्छ नि सिस्नु त।
पकाएर दियो भने चाहिँ खाइदिन्छु।
यहाँनिर पनि छ पुरानो घर, यस्तो त चिज हुन्छ नि अहिले त। सहरमा बस्नेलाई झन् उयो लाग्छ है, यो गाउँ टाइपको क्या, यस्तो ट्रेडिसनल हाउसेसहरू।
मलाई त कति रमाइलो लागिरहेछ।
यस्तो छ। हेलो, के गरेको? मुसा रहेछ? ए ल यस्तो रहेछ। ल बल्ल बल्ल हिमाल उक्लेको जस्तो भयो। यो चाहिँ थुम्की जान्छ। गाडी आउँछ तिमीहरूको? अब गाडी आउँछ के? बस धरान जान्छ डाइरेक्ट? ए अफ रोड हो त, अलिक बन्ने छ पो यो त। योतिर त बर्खामा त धुलोमा त सानो हुन्छ यो। यस्तो छ।
नजाउँ, न्युट्रलमा जानु हुँदैन।